अब बाँकी समाचार। नेपाली सेनामा झण्डै 3 महिनादेखि रथी पद खाली छ। बढुवाको रोलक्रममा रहेका अनुज बस्न्यातको नाम जंगी अड्डाले रक्षा मन्त्रालय नपठाएपछि विभिन्न आशंका उब्जिएका छन्।
भदौ 24 गते पूर्णचन्द्र थापा प्रधान सेनापति नियुक्त भएपछि रथीको एक पद रिक्त छ। नेपाली सेनामा प्रधान सेनापतिपछि बलाधिकृत र बलाध्यक्ष गरी दुईजना रथी रहने प्रावधान छ। तर रथीको रिक्त एक पदमा कसैलाई बढुवा गरिएको छैन। बढुवाको रोलक्रममा रहेका उपरथी अनुज बस्न्यातले आफूमाथि अन्याय गरिएको भन्दै रक्षा मन्त्रालयमा निवेदन नै दिएका छन्। उनले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेरै यसबारे गुनासो पोखेका छन्। रक्षा मन्त्रालयले जंगी अड्डासँग बढुवा रोकिनुको कारण मागेको छ, तर जंगी अड्डाले जवाफ पठाइसकेको छैन। सैन्य सङ्गठनको महत्त्वपूर्ण पद यसरी लामो समयसम्म खाली राख्दा गलत सन्देश जाने सैन्य मामिलाका जानकार बताउँछन्।
नेपाली सेना जस्तो इन्स्टिट्युसनमा लामो समयसम्म महत्त्वपूर्ण पदहरू खाली चाहिँ रहनु हुँदैन। त्यो चाहिँ नै रहँदाखेरि अलिकति संस्थाको पर्फर्मेन्सलाई पनि असर गर्छ। त्यहाँ जो मान्छे त्यसमा सम्भाव्य उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको विषयमा पनि अब केही चाहिँ नै अब कुराहरू चाहिँ नै कम्प्लिट भएको छैन, केही कुरो आधारहरू चाहिँ नै बुझ्नुपर्ने भएको छ। अर्थात् त्यहाँ कुनै सिफारिस गर्नका लागि पनि कुनै आधारहरूको चाहिँ नै पर्याप्त चाहिँ नै भइरहेको छैन भने त्यो त स्वाभाविक प्रक्रियागत कुराहरू हो तिनीहरू। तर ती प्रक्रियागत कुराहरू पनि जति सक्दो छिटो चिमल्नुपर्छ।
बढुवामा बस्न्यातको नाम सिफारिस नहुनुमा विभिन्न आशंका गरिएको छ। कतिपयले भावी प्रधान सेनापतिको रोल क्रमलाई तलमाथि पार्ने प्रयासका रूपमा हेरेका छन्। सेनाभित्र भइरहेको प्रमाणपत्र छानबिनलाई पनि बढुवासँग जोडिएको छ।
यदि सिनियरमा विवाद छ भने जुनियरलाई दिए भइहाल्थ्यो नि त, दिएको छ त, दिएको भए कुरा आउँथ्यो नि। अहिले दिएको छैन भने चाहिँ अझै यो त एक दिनमै मतलब सिद्धिन साथै यदि छानबिन सिद्धियो भने त एक दिन कुरा त हो नि भनौँ न। तर छानबिन कति गहन छ, यदि उसलाई अहिले अर्कोलाई दिइसकेको भए त नि, यदि चिफ साहबको आर्मीको इन्टेन्सन चाहिँ नि अर्कोलाई दिने भएको भए उसको मुद्दा विवाद लड्दा अर्को दिइसक्थ्यो नि, दिएको छैन। दिएको छैन भन्नुको अर्थ त अब अहिलेसम्म उसलाई नपाउने भन्ने अवस्था छैन, होइन छ त। तर छानबिन त हुन्छ, छानबिन भइसकेपछि त अब छानबिन विजय रोक्नु पनि भएन।
बस्न्यातमाथि कुनै आरोप लागेको छ भने जंगी अड्डाले स्पष्ट पार्नुपर्छ। बढुवा प्रक्रियामा ढिलाइका अन्य कारण छन् भने ती पनि सार्वजनिक गरिनुपर्छ। अन्यथा एउटा बढुवा रोकिँदा त्यसले भावी नेतृत्वको रोलक्रम तलमाथि हुने मात्र होइन, सङ्गठनमा नै प्रभाव पार्नेतर्फ सेनाको नेतृत्व सजग हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।